नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। संसद बैठकमा प्रतिपक्षको अवरोध छिचोल्न नसक्दा उपसभामुख इन्दिरा राणा मगरलाई सभामुखले हस्तक्षेप गर्नुपर्ने स्थिति बन्यो। यो दुखद विषय हो। संसदमा चल्ने यस्ता विवादको समाधान चातुर्यतापूर्वक गर्नुपर्नेमा कार्य सम्पादनै कमजोर ढंगले गर्दा प्रश्न स्वाभाविक बनेको छ। सामान्य भन्दा धेरै क्षमता र कौशलताको प्रयोग गर्दै सांसदहरूलाई विवेकपूर्वक नियममा बाँध्नुपर्ने जिम्मेवारी हो। तर प्रतिपक्षको अवरोधमै अल्मलिने गरी देखिएको दृश्यले नेतृत्वमाथिको प्रश्न थप पेचिलो बनेको छ। संसदमा अवरोध गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्रमाथि उनले निर्देशन दिनै सकिनन्। लामो समय अड्किने बहकिने काम गरिरहन्। जस्तै उनको दलीय पक्षधरता देखियो वा कार्यक्षमता देखिएन भन्ने प्रश्न स्वाभाविक बनेका छन्। यता सभामुख देवराज घिमिरेले पनि बैठक स्थगित गर्दा अस्वाभाविक ढंगले पेश भए। यस्तै संसदमा दलीय धङधङ्गी सहित नेतृत्व कौशलताको खाँचो देखिएको छ। संसदमा विभिन्न अवरोध सिर्जना हुन सक्छन्। सांसदहरूले आफ्ना विषय राख्न कहिलेकाहीँ अड्डे कस्न पनि सक्छन्, तर ती कानुन सम्मत हुन्छन् वा हुँदैनन्, संसदीय प्रणालीभित्र हुन्छन् वा हुन्नन्, सभामुखको तजबिजमा के विषय पर्छन्, सांसदहरूलाई कसरी कन्भिन्स गर्न सकिन्छ, यस्ता तमाम प्रश्नको जवाफ आफैभित्र खोज्न आवश्यक छ। उपसभामुखमाथि पहिले लागेका आरोपका बीच उनले सम्हालेको पदीय गरिमामा सभामुखले हस्तक्षेप गर्नुपर्ने स्थिति सिर्जना हुनुले पनि प्रश्न उठेको छ। यसमा उनले नेतृत्व विकासका लागि पर्याप्त गृह कार्य गर्नुपर्ने देखिन्छ। सभामुखको कुर्सी स्वतन्त्र, न्यायिक, निष्पक्ष र भावनामा नबहकिने किसिमको हो। If but नगरी संसदलाई जनताको पक्षमा चलायमान गराउने गरी आफूलाई निखार्ने काम गर। संसदमा आउने अवरोधको सामना विधिसम्मत ढंगले गर। सांसदहरूले पनि संसदमा जथाभावी अवरोध गर्ने, जनताका आवाज रोक्ने काममा सक्रियता देखाउनु किमार्थ सही हुनै सक्दैन। सबैले ध्यान दिन आवश्यक छ।
अब न्यूज 8 का हेडलाइन्स। जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरेपछि ओली सरकार नैतिक सङ्कटमा। भूमि अध्यादेशले मधेस मरुभूमि बन्ने दावी, विपक्ष दललाई राहत।
आफ्नो राजनीतिक मुद्दालाई ध्यान दिएर त्यसमा साथ दिन सक्नुहुन्न जस्तो लाग्छ।
सुरक्षा व्यवस्था मिलाउन नसक्दा गृहमन्त्री लेखक पदीय सङ्कटतर्फ। सहकारी ठगी आरोपमा पूर्वपक्षमा थुनामा रहेका देवकुमारको धम्केदार भाषण, अपराध अनुसन्धानमै काखा पाखा। न्याय निरूपणमा सरकारी हस्तक्षेपले न्यायपालिकाको विश्वसनीयतामै प्रश्न, आफ्नालाई उन्मुक्ति दिने सरकारको ध्यान, शक्तिको दुरुपयोग चरम बनेको भन्दै सांसदहरूको प्रश्न।
भ्रष्टाचारलाई जोगाउनलाई, दलाल ठग बिचौलियाहरूलाई उन्मुक्ति दिनलाई बनेको हो। यदि होइन भने अपराधी कारवाही किन हुँदैन?
भ्रष्टाचार विधेयक संसदमा पेश गर्नबाट सरकार पछि हट्यो। प्रधानमन्त्री ओलीको भ्रष्टाचार विरोधी अभिव्यक्तिमै प्रश्न, विपक्षका प्रश्नको सामना नै कठिन बन्ने खतरा।
त्यसको नकाबपोस लाएर जुन खालका भ्रष्टाचार भएको छ त्यसलाई नियन्त्रण गर्नको निम्ति यो समितिले गम्भीर हुनुपर्छ।
र नेपालकै लाइफ लाइन मानिने सर्लाही र रौतहट जोड्ने बागमती पुल भाँसिँदा यातायात सञ्चालनमा अवरोध, ट्राफिक व्यवस्थापन भद्रगोल, जीर्ण पुल टालटुले, जोखिम कायमै।
प्याडेस्टल बनाइन्छ कङ्क्रिटको, त्यो चाहिँ डिसमेन्टलिङ भएछ, भत्किएछ, फुटेछ, ब्रेकिङ भएछ।
हामी निरन्तर न्युजमा छौँ। सुरक्षा व्यवस्थामा सरकार चुकेको आरोप लागिरहेको छ। सत्तासँग नजिक रहेकाहरूले जस्तोसुकै उन्मुक्ति पाउने गरेको आरोप पहिलेदेखि नै लागिरहेको छ। अझ सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि थुनामै रहेका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीले भाषण नै गरेर प्रभावित गर्ने काम गरेपछि यो विषय थप उदाङ्गिएको छ। एक रिपोर्ट।
सरकारले शान्ति सुरक्षा गर्नेदेखि कानून कार्यान्वयनमा प्रमुख दायित्व लिनुपर्नेमा शङ्का छैन, तर पछिल्लो समय गृह प्रशासन जस्तो यस विषयबाट उन्मुख बन्दै गएको देखिएको छ। सहकारी ठगी आरोपमा मुछिएका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीले पीडितलाई भेला पारेर भाषण नै गरेका छन्। पीडितलाई आफू सुकुम्बासी भएरै भए पनि बचत फिर्ता गर्ने बाचा गरेका छन्।
तपाईँहरू ढुक्कै हुनुहोस्, कसैले जे कुरा भयो भने अर्को कुरा सुन्ने होइन, हामीले दिने हो, तपाईँहरूले लिने हो। तपाईँहरू इमेजमा जसरी बचत गर्नुभएको थियो, म एउटा व्यक्ति सुकुम्बासी भएर भने हजुरहरू हजारौँजनालाई मैले सुकुम्बासी गराउन मैले चाहन्न। तपाईँहरू ढुक्क हुनुहोस्।
गृह प्रशासनको जिम्मेवारी कंग्रेस सभापति शेरबहादुर देउवाका निकट पात्र रमेश लेखकले सम्हालेका छन्, तर उनले गृह प्रशासनलाई पारदर्शी बनाउन नसकेको आरोप भने लागिरहेको छ। अझ उनको राजीनामाको माग सडकमा उठिरहेको देखिन्छ भने संसदमा समेत छानबिनको माग चलिरहेको छ। कहाँ चुके गृहमन्त्री लेखक?
सरकार निर्माण भएको केही समयमै काठमाडौँ उपत्यकामा आएको बाढीमा जनताको उद्धार समयमै गर्न सकेन भने टहरामा बसेका नागरिकलाई खोलाले बगायो। त्यसपछि उनीहरू बेपत्ता भएको भन्दै गृहमन्त्री लेखकले दुःख व्यक्त गरे।
नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन।
लेखकले यस्तो दावी गरे पनि बगाएकाहरूको उद्धारपछि उपचार जारी भइसकेको थियो। उनले हेलिकप्टर उडाउन नसकिएको, भिजिबिलिटी नभएको जस्ता विवादित कुरा गरेर विषयवस्तुलाई मोड्न खोजेको पनि त्यो तथ्य स्थापित हुने किसिमको नभएका कारण उनको चर्को आलोचना भयो। यसरी आलोचना चलिरहेका बेला राज्य संयन्त्रले सत्येन्द्र देव रामचमा र नेहा रौनियार बीचको प्रेम विवाहमा देखाएको अस्वाभाविक धरपकडले उनमाथि अर्को सङ्कट आइलाग्यो। जातीय छुवाछुत तथा विभेदलाई बढावा दिन खोजेको आरोप उनले खेपिरहेका छन्, तर यसमा पनि आफूलाई चोख्याउने उनको प्रयत्न जारी छ।
नेपालको संविधानले प्रत्याभूत गरेको छुवाछुत तथा भेदभाव विरुद्धको हक एवं व्यक्तिका नैसर्गिक मानव अधिकारको रक्षा र त्यसको उपभोग गर्न पाउने वातावरण निर्माण गर्ने कुरामा गृह मन्त्रालय क्रियाशील छ। म अत्यन्त ज्यादा संवेदनशील छु। म कुनै पनि प्रकारको जातीय विभेद र छुवाछुतको विरुद्धमा सधैँ रहनेछु र रहेको छु।
यति मात्र नभई गृहमन्त्री लेखक विवादको चाङमा उभिन पुगेका छन्। प्रहरी अधिकृतमाथि कुटपिट गर्ने एमालेका कार्यकर्तामाथि अभद्र व्यवहारको मुद्दा चलाएर सामान्य रूपमा छोड्न उनको सक्रियता रोचक बन्न पुग्यो। प्रहरीमाथि कुटपिट नै गर्ने एमाले कार्यकर्तामाथि उनले देखाएको सदा सहायतामाथि पनि प्रश्न उठिरहेको छ भने कार्यक्षमतामाथिको सवालमा समेत प्रश्न उठिरहेको छ। उसो त वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट गर्ने रासोपा कार्यकर्तामाथि सरकारले ज्यान मार्ने उद्योगमा मुद्दा चलाएको छ भने 1 लाख धरोटी तिरेर उनीहरू निस्किएका छन्। कानुन व्यवसायीमाथि कुटपिट गर्नेमाथि ज्यान मार्ने उद्योगको मुद्दा चल्ने, तर प्रहरी अधिकारीमाथि कुटपिट गर्नेलाई अभद्र व्यवहारको मुद्दा कति सुहाउँदो? सामान्य नागरिकले पनि नियोजित र पूर्वाग्रह देख्ने किसिमको व्यवहार सरकारले देखाइरहेको छ। न्यायमा सत्ताको राप। न्याय सम्पादन कानुनले तोकिएको आधारमा हुने विषय हो, तर न्याय सम्पादनका लागि कानुन कार्यान्वयनको चरणमै राज्यले ठूलो आतंक सिर्जना गर्ने र न्यायमाथि भद्दा मजा गर्ने काम चल्दा गृहमन्त्रीको नैतिकतामाथिका प्रश्न थप उजागर भएका छन्। पूर्वपक्षका लागि थुनामा रहेका व्यक्ति जो सत्तारूढ दल नेकपा एमालेबाट मेयर निर्वाचित भएका थिए, उनले कसरी भाषण गर्ने स्थिति बन्यो? प्रहरीमाथि कुटपिट गर्नेमाथि किन अभद्र व्यवहारको मुद्दा चलाइयो वा कुटपिटकै घटनामा अभियोजनको प्रकृति किन फरक बन्न पुग्यो? तमाम सवालहरू सतहमा देखिएका छन्। रविको हकमा रोचक किस्सा। रवि लामिछानेलाई प्रहरीले अनुसन्धानका लागि हिरासतमा राख्दै गर्दा उनले प्रधानमन्त्री केपी ओली विरुद्ध कडा शब्दमा प्रहार गरे। त्यसपछि प्रहरी अधिकारीमाथि सरकारले विभिन्न लाञ्छना लगायो भने आन्तरिक छानबिन गर्यो। यस्तै मुद्दा अभियोजनको क्रममा समेत सहकारी ठगी मात्रै आकर्षित गरिएको भन्दै सरकारी वकिललाई अनुसन्धानमा राखिएको मात्रै छैन, चितवनबाट सरुवा नै गरिएको छ। यसै पनि राज्य शक्तिको दुरुपयोग चरम बनेको आरोप लाग्न थालेको छ। प्रतिशोधको सवाल। प्रतिपक्षी दलहरूले राज्यले राजनीतिक प्रतिशोधका आधारमा काम गरिरहेको आरोप लगाइरहेका छन्। विशेषतः रासोपा सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको आरोप तीव्र बनिरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ।
त्यो निलम्बनप्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ। रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ।
सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ।
यस्ता आरोपका बीच सरकारले यसलाई खारेज गर्ने भनिरहेको स्थिति छ, तर सरकारले देखाइरहेका व्यवहारले भने स्थिति फेरिन थालेको छ। सरकारमाथि प्रतिपक्षीले लगाउने गरेका गम्भीर आरोपलाई यस्ता प्रकरणले पुष्टि गर्ने आधार बन्न थालेको चर्चा हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारले ल्याएको 6 मध्ये भूमि सम्बन्धी अध्यादेशमा जनता समाजवादी पार्टीले अस्वीकार गर्ने निर्णय गरेपछि केपी ओली नेतृत्वको बलशाली सरकारमाथिका नैतिक प्रश्न पेचिलो बनेको छ। भूमि सम्बन्धीको अध्यादेशमा राष्ट्रपति हुँदै देखिएको अवरोध राष्ट्रिय सभासम्म देखिँदा ओलीमाथि नैतिक रूपमै सत्ता सङ्कट देखिएको छ। एक रिपोर्ट।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले सरकारले ल्याएको अध्यादेशमा के गर्ला आम चासोको विषय बनेको थियो। गुमनाम जसपा नेपालले भूमि सम्बन्धीको अध्यादेश अस्वीकार गर्ने निर्णय गरेपछि सरकारले राखेको अपेक्षामा ठूलो कुठाराघात भएको छ। जसपाको संसदीय दलको बैठकले भूमि सम्बन्धी अध्यादेशमा गम्भीर आरोप लगाउँदै अस्वीकार गर्ने निर्णय गरेपछि बलशाली सरकार पक्षधरहरूले गरिरहेको अध्यादेशको बखानमा प्रश्न उठेको छ। प्रतिनिधि सभामा 2/3 बढी सांसदको समर्थन भए पनि राष्ट्रिय सभामा अङ्कगणितका कारण देखिएको समस्या थप पेचिलो बनेको छ भने जसपामाथि लाग्दै आएको सत्ता लोलुपताको आरोप समेत खण्डित भएको छ। जसपाले सत्ता बार्गेनिङ गरेको भन्दै चर्को आरोप लागिरहेको बेला भूमि सम्बन्धी अध्यादेशमा जसपाले गरेको निर्णयपछि यो आरोप केही समयका लागि स्थगन भएको देखिन्छ, जुन आरोप जसपाले पनि अस्वीकार गर्दै आएको थियो।
हामी टाइममा निर्णय गर्ने हौँ, निर्णय गरौँ।
टाइममा
सरकारले नै कार्यसूचीबाट हटाइसकेपछि तात्ने तातेन भने बिँड तातेर के हुन्छ?
जसपाले भूमि सम्बन्धीका अध्यादेश बाहेक अन्य पक्षमा मतदान गर्न सकिनेछ भन्दै सरकारप्रति तरवार भने तेर्स्याएको छ। सकिनेछ भन्नुको अर्थ जसपाले राजनैतिक क्रिया प्रतिक्रियाको पर्खाइ गर्न खोजेको देखिन्छ, जुन विषय पर्ख र हेरको स्थितिमा रहेको छ। भूमि सम्बन्धी अध्यादेश अस्वीकारका कारण के? जथाभावी जग्गाको लालपूर्जा वितरणले वातावरणीय प्रभाव र जैविक विविधतामा गम्भीर असर पर्छ। आन्तरिक बसाइसराई र आप्रवासनले मुलुकको जनसाङ्ख्यिक स्थितिलाई परिवर्तन गरेर शान्ति सुरक्षा खलबल्याउँछ। सरकार नजिकका बिचौलिया, ठूला व्यापारी, कमिसनखोर र भूमाफियाले वन जङ्गल र ऐलानी जग्गामा आँखा लगाएका छन्। यो देश र जनताको पक्षमा छैन। भूमि अध्यादेशले चुरेको चरम दोहन गर्छ र सकाप हुन्छ। चुरे मधेसको लाइफलाइन हो। मधेसलाई यसले मरुभूमिकरणमा परिणत हुनेछ। विपक्षी कित्ताको स्वर। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले पनि अध्यादेशमा जसपा नेपालले निर्णायक भूमिका खेल्ने र देश र जनताको पक्षमा उभिने निर्णय मात्रै गरेमा अध्यादेश पारित हुनै नसक्ने दावी गरिरहेको थियो।
अहिलेसम्म त्यस्तो स्थिति देखिएको छैन, पास हुने स्थिति देखिएको छैन। तर भोलि जनता समाजवादी पार्टीले गर्ने निर्णयमा भर पर्नेवाला छ। तर चाहिँ आफ्नो मुद्दाको, राजनीतिक मुद्दाको कारणले र अध्यादेश ल्याउने प्रक्रियाको दृष्टिकोणले भूमि सम्बन्धी विषयमा त उहाँहरूको गम्भीर आपत्ति नै छ। यो सबै कारणले मलाई लाग्छ उहाँहरूले आफ्नो राजनैतिक मुद्दालाई ध्यान दिएर त्यसमा साथ दिन सक्नुहुन्न जस्तो लाग्छ।
माओवादी सहित विपक्षी दलहरूले भूमि सम्बन्धी अध्यादेशमा चर्को असन्तुष्टि व्यक्त गरिरहेका छन्। यस्तोमा अध्यादेशलाई विकासको सही मार्ग भनिरहेको सत्तापक्षलाई झड्का लागेको छ। सत्तापक्षको दावी खण्डित। सत्तापक्षले सहजै अध्यादेश पारित हुने विश्वास गर्दै आएको थियो। प्रतिनिधि सभाबाट पारित हुन कुनै समस्या नभए पनि राष्ट्रिय सभामा सत्तापक्षसँग नभएको बहुमतलाई उनीहरूले हेक्का नै राखेनन्। यस्तो स्थितिमा उनीहरूले अध्यादेशलाई समग्र विकासको रूपरेखाको रूपमा व्याख्या गरिरहे।
कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनताले जुन दुःख पाइरहेका छन् यसले पनि मान्छेप्रति वितृष्णा घृणा फैलिने काम हुन्छ र यी कुराहरूलाई हामीले हटाउनुपर्छ। कानुनका जटिलतालाई पनि हामीले तोड्नुपर्छ, त्यो हटाउनुपर्छ र कानुन कार्यान्वयनका ढिलासुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले तोडेर जानुपर्छ। त्यसै कारण 29वटा कानुन संशोधन गर्ने 6वटा अध्यादेश हामीले ल्याएका छौँ।
मुख्य रूपले अहिले जुन नेपाल सरकारले अध्यादेशहरू जारी गरेको छ यसका दुईटा पाटा हुन् महत्त्वपूर्ण। एउटा त व्यावसायिक वातावरण सुनिश्चित गर्ने, जसका मार्फत आर्थिक चाहिँ त समृद्धिलाई अगाडि बढाउने एउटा उद्देश्य हो भने अर्को सुशासनको प्रत्याभूति गर्ने दुईटा उद्देश्यले अध्यादेशहरू आएका छन्। अब ती अध्यादेशहरू सङ्घीय संसदमा प्रस्तुत भइसकेका छन्, ठिक बेलामा हामी त्यसलाई पारित गर्छौँ।
सत्तापक्षमा यस्तो आवाज चले पनि कङ्ग्रेसको एक पक्षले अध्यादेशको कन्टेन्टमा जानै नपर्ने र विधि प्रक्रिया नै नमिलेको भन्दै चर्को आक्रोश पोखिरहेको स्थिति थियो। यसमा कङ्ग्रेसका नेता शेखर कोइरालाले समेत अध्यादेशलाई निरङ्कुशताको बाटो भनेका थिए।
अध्यादेशबाट देश चलाउने जुन हामी सुरु गर्यौँ त्यो नेपाली कङ्ग्रेसको कल्चरै होइन। किनभने डेमोक्रेसीमा भरसक हामीहरूले संसदबाटै नियम कानुन ऐनहरू बनाइकन अगाडि जानुपर्ने हुन्छ। हामीहरूले संसदलाई छलेर जान खोज्यौँ भने चाहिँ नि 2/3 बहुमत छ, छल्नुपर्ने जरुरतै छैन।
के को छल्नु?
सत्ता पक्षभित्रै देखिएको मतभेदका कारण पनि कंग्रेस एमाले गठबन्धनप्रति अध्यादेशको पहिलो झड्का लागेको छ। अध्यादेश फेल हुँदा के हुन्छ? सरकारले ल्याएको अध्यादेश 60 दिनभित्रै प्रतिस्थापन विधेयक मार्फत पारित गर्नुपर्ने संवैधानिक प्रावधान छ। यसमा सरकारले संघीय संसदका दुवै सदनबाट पारित गराउनु पर्नेमा राष्ट्रिय सभामा देखिएको अड्कोका कारण बलशाली भनिएको सरकार बहुमतको सङ्कटमा हेलिएको छ। सरकार निर्माणमा राष्ट्रिय सभाको भूमिका नहुने भए पनि कानून निर्माणमा बहुमतको आवश्यकता पर्ने भएकोले सरकारले दुवै सदनमा बहुमत जुटाउन नसक्दा सरकार बनाउने अङ्कगणित बाहेक सरकारसँग केही नभएको देखिँदा प्रधानमन्त्री केपी ओलीमाथि नैतिक सङ्कट आइलागेको छ। संसदीय राजनीतिमा नैतिकताको सवालमा गम्भीर विमर्श हुने भएकोले पनि ओली नेतृत्वको सरकार गम्भीर सङ्कटमा धकेलिएको छ। अध्यादेश पारित गर्न बहुमत नपुग्ने स्थितिको सामना सरकारले कसरी गर्छ भन्ने हेर्न भने बाँकी छ। राष्ट्रपति पेलपालको परिणाम गलत। राष्ट्रपति रामचन्द्र पौडेलले नै भूमि सम्बन्धी अध्यादेश केही दिन अड्काएका थिए। उनले प्रमाणीकरण गर्न आनाकानी गरेपछि कंग्रेस एमाले दबाव दिएरै अध्यादेश प्रमाणीकरण गर्न लगाएको थियो। यसमा पनि राष्ट्रपतिले केही संशोधन गर्ने भनेको विषयमा सरकारले हुन्छ भनेको अवस्था थियो। तर अहिले राष्ट्रिय सभामा देखिएको बहुमतको सङ्कटले राष्ट्रपतिमाथिको पेलपालमै प्रश्न उठेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पछिल्लो समय केही गम्भीर मुद्दाहरूमा राजनीतिक हस्तक्षेप र कानुनी प्रक्रियामा सम्झौता भइरहेको छ। बाँसबारी जग्गा प्रकरण र नाबालिकालाई घरेलु कामदार बनाएको आरोपमा सांसदहरूका विरुद्ध मुद्दा नचलाउने निर्णयले न्याय प्रणालीको निष्पक्षता र पारदर्शिताबारे गम्भीर सवाल उठाएको छ। यसले सत्ता साझेदारीको अस्वस्थ खेललाई उजागर गर्दै न्यायालयको इज्जत र कानुनी राज्यको अवधारणामाथि पनि प्रश्न उठाएको छ। एक रिपोर्ट।
बलिउड अभिनेता अक्षय कुमारको चर्चित डायलग एक तेरा एक मेरा अहिले नेपाली राजनीतिमा झनै सान्दर्भिक बनेको छ। सत्ता साझेदार नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ताको खेल मैदानमा यो संवाद जीवन्त झैं देखिएको छ। तर केवल सत्ताको बाँडफाँडसम्म मात्र सीमित नभई कानुनी निर्णयहरूमा समेत यो सिद्धान्त लागू भएको भन्दै सरकारको सडक र सदनमा चर्को आलोचना सुरु भएको छ। पछिल्लो समय बाँसबारी जग्गा प्रकरण र नाबालिकालाई घरेलु कामदार बनाएको गम्भीर आरोप विरुद्ध मुद्दा नचलाउने निर्णयले विपक्षीलाई मलजल गरेको छ। केही दिनअघि मात्रै कंग्रेस केन्द्रीय सदस्य तथा सांसद विनोद चौधरीसँग जोडिएको बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिनाको विषयमा सरकारले मुद्दा नचलाउने निर्णय गरेको थियो। नाबालिकालाई घरेलु कामदार बनाएर हिंसा गरेको आरोप लागेकी लुम्बिनी प्रदेशकी नेकपा एमालेकी सांसद रेखा कुमारी शर्मा विरुद्ध पनि मुद्दा चलेन। यदि राजनीतिक सौदाबाजीले कानुनी प्रक्रियालाई निष्क्रिय बनाउँदै जाने हो भने न्यायको भविष्य कुन मोडतिर लाग्ने? के यो सत्ता साझेदारहरूको केवल सत्ता जोगाउने खेल हो वा नेपाली न्याय प्रणालीको दिशा निर्देशमै नयाँ मोडको संकेत? यी प्रश्नहरू झन जटिल बनेका छन्। विशेष गरी हालको राजनीतिक परिस्थितिमा जहाँ सत्ता स्थायित्वको नाममा कानुनी मूल्य मान्यतामै सम्झौता गर्न थालिएको देखिन्छ। ठमेलमा प्रहरी कुटपिट गर्ने अखिल नेताले उन्मुक्ति पाए भने अन्य अभियुक्तप्रति पक्राउ पुर्जी जारी भयो। अर्कोतर्फ कार्यवाहक प्रधानमन्त्री सिंहकी दिदी रिता मुख्य आरोपी रहेको मुद्दा ढिसमिस गर्ने तयारी भइरहेको चर्चा चलिरहेको छ।
कहिले नेवी सङ्घका विद्यार्थी भनेर गृहमन्त्रीसँग फोटो देखाएर प्राध्यापक थर्काउन पाइने, कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान पनि गर्न आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15-15 दिन हतकडी लाएर डुलाउने। हामीले यो सदनमा र भाषणहरूमा नेपालका युवाहरूले देश छोडेर विदेश गए भनेर धेरै नेताहरू चिन्तित भएको म सुन्छु, तर एउटा पक्षलाई प्रोटेक्ट गरेर दलको आधारमा दलीय विद्यार्थी सङ्गठनका विद्यार्थीहरूलाई मात्रै यो देश सुरक्षित छ भनेर हामीले नेपाली युवाहरूलाई यही देश बस भन्ने मेसेज दिइराखेका छौँ त।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा सुशासनको नारा दिए पनि व्यवहारमा त्यसको कार्यान्वयन प्रभावकारी नभएको बहस सुरु भइसकेको छ। ओली सरकारले विभिन्न सुधारका कदमहरू चालेको दावी गरे पनि प्रतिपक्षी नागरिक समाजदेखि कानूनका ज्ञाताहरूले कानुनी राज्यको कमजोर कार्यान्वयन तथा शासन व्यवस्थामा देखिएको केन्द्रीकरणलाई आलोचना गर्ने गरेका छन्।
यो सरकार न्यायको होइन अन्यायको संरक्षक बन्दै गएको छ। चोरलाई चौतारो, निर्दोषलाई सुली चढाउने शासकको रूपमा इतिहासमा दर्ज हुँदैछ। 11 वर्षअघि कमलरी मुक्तिको घोषणा गरेर सरकारले थारू चेलीहरूलाई आशा दिलाएको थियो, तर विडम्बना आज यही सरकारको छत्रछायामा रहेको एक सांसदले दाङकी थारू नाबालिकालाई बन्धक बनाएर दासी सरह शोषण गरिन्। काठमाडौँ महानगरले उद्धार गर्यो तर कारवाही शून्य। यदि 8-8 वर्षसम्म एउटी नाबालिकालाई एउटा सांसदले बन्धक बनाएर राख्ने, राजनीतिक आडमा अपराधीलाई उन्मुक्ति दिने र सरकार मुग्धसक बनेर बसिरहने हो भने नेपाल सरकारले खुलेर घोषणा गरिदिनु पर्यो।
कमलरी प्रथाको पुनः स्थापित भइसक्यो भनेर। सभामुख महोदय, यो सरकार आफ्ना नेता कार्यकर्तालाई बचाउनलाई, भ्रष्टाचारलाई जोगाउनलाई, दलाल ठग बिचौलियाहरूलाई उन्मुक्ति दिनलाई बनेको हो। यदि होइन भने अपराधीमाथि कारवाही किन हुँदैन?
प्रश्न प्रधानमन्त्री ओलीमाथि मात्र होइन, हरेक नेतामाथि छ। जसले सुशासनको भाषण घन्काउँछन् उनै सत्ता टिकाउने सन्दर्भमा कानुनी पद्धति नै पाखा लगाउन पनि तयार देखिन्छन्। शक्ति सन्तुलन अझै पनि संविधान र कानुनी शासनको आधारमा नभई सत्ता समीकरणको चतुर खेलाडीहरूको डिल मेकिङमा सीमित भइसकेको तथ्य कसैबाट लुकेको छैन।
बहस गरेर वकिल बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हान्दै सडकमा घिस्याउने कामको सुरुवात भयो। त्यति मात्र भएन, अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद भन्ने प्रचलन सुरु भयो। यो कसले गरेको थियो सभामुख महोदय? सदनमा आएर फेरि पनि म अनुरोध गर्न चाहन्छु, एउटा कुरा गर्ने सत्तामा हुँदा प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा छ सभामुख महोदय। हामीले यो र त्यो भनेर भनेका छैनौँ।
शक्ति केन्द्रित कानुनी प्रक्रिया विभाजित। सत्तारूढ दलका ठूला नेतासँग जोडिएका गम्भीर प्रकृतिका अपराधको अनुसन्धान तथा अभियोजनमा प्रत्यक्ष रूपमा सत्ताको हस्तक्षेप देखिन थालेको छ। मुलुकी फौजदारी कार्यविधि संहिताले दिएको अधिकारको दुरुपयोग गर्दै महान्यायाधिवक्ता रमेश बडालले केही गम्भीर अभियोजनमा मुद्दा नै नचलाउने निर्णय लिएका छन्। कतिपय घटनामा प्रहरीले अनुसन्धानप्रति चासो नै नदेखाएको पाइएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने अधिकार दिएको छ, जसको अन्तिम निर्णय महान्यायाधिवक्ताले गर्ने व्यवस्था छ। तर हाल यसको दुरुपयोग भइरहेको आरोप लागेको छ। जापान मानव तस्करी प्रकरणमा मुद्दा नै चलाइएन। जापानमा मानव तस्करी गरेको अभियोगमा कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री लीलावल्लभ अधिकारी गत मङ्सिर 27 गते पक्राउ परेका थिए। अनुसन्धानपछि जिल्ला प्रहरी परिसर काठमाडौँले अधिकारी सहित 12 जना विरुद्ध अभियोजन गर्न सरकारी वकिल कार्यालयलाई सिफारिस गरेको थियो। तर सरकारी वकिल कार्यालयले अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णय गर्यो। तर अधिकारीसँगै जापान उडेका 3 युवा विरुद्ध भने मुद्दा चलाइएको छ। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा छुट। नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग गरेको अभियोगमा कंग्रेस सांसद तथा नोबेल मेडिकल कलेजका सञ्चालक डाक्टर सुनिल शर्मालाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत वर्ष पक्राउ गरेको थियो। तर महान्यायाधिवक्ता कार्यालयले भारतीय कलेजको नक्कली प्रमाणपत्रमा नेपालको कानून नलाग्ने भन्दै शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णय गर्यो। बलात्कार अभियोगमा समेत राजनीतिक दबाव। पूर्व उद्योग मन्त्री तथा एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेत बलात्कार प्रकरणमा तानिएका थिए। पीडित युवती जाहेरी लिएर जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेकी थिइन्, तर जाहेरी दर्ता गरिएन। पछि उनले हुलाक मार्फत जाहेरी पठाइन् र जाहेरी दर्ता भयो, तर अनुसन्धान भने अघि बढ्न सकेन। अन्ततः प्रहरीले बस्नेत विरुद्ध मुद्दा नचलाउने सिफारिस गर्यो। पीडित युवतीले जिल्ला अदालतमा रिट दर्ता गरिन्। अदालतले मुद्दा नचलाउने निर्णय गर्यो। उच्च अदालत पाटनमा पुनरावेदन गर्दा पनि जिल्ला अदालतकै निर्णय सदर गरियो। तर यसको कनेक्सन राहदानीमा राजसभा सभापति रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णयसँग पनि जोडिएको आरोप लाग्ने गरेको छ। हुन त लामिछाने गृहमन्त्री भएको बेला एकजना बलात्कारीलाई जीवनदान दिएको दावी रासपाकी केन्द्रीय सदस्यले नै गरेकी थिइन्। यस्तै एमाले केन्द्रीय सदस्य ऐन महर माहदी पनि कार्यकर्ता बलात्कारको आरोप लागेको छ। पीडित युवती जाहेरी लिएर प्रहरी कार्यालय पुगेकी थिइन्, तर जाहेरी दर्ता गरिएन। उनले सरकारी वकिल कार्यालयमा गुहारिन्, तर त्यहाँबाट अनुसन्धान प्रक्रिया अघि बढाइएन। पीडित युवतीले अन्ततः उच्च अदालत पाटनमा रिट दायर गरिन्। अदालतले 9 माघमा मुद्दा दर्ता गर्न आदेश दिएको छ। आदेश अहिलेसम्म पनि कार्यान्वयन भएको छैन। कानून सरकारको विपक्षमा मात्र? सरकारको आलोचना गरेको भन्दै सामान्य नागरिकदेखि उच्च पदस्थ अधिकारीसम्म पक्राउ पर्ने क्रम बढ्दै गएको छ। सहारा सहकारी मुद्दामा चितवन जिल्ला अदालतमा रवि विरुद्ध संगठित अपराधको मुद्दा नचलाउने न्यायाधिवक्ता शान्तिप्रसाद दुइटेलाई रातारात सरुवा गरेको सरकारले उनीमाथि छानबिन गर्न समिति समेत गठन गरिएको छ। सरकारको आलोचना गरेको भन्दै दोलखाका एक युवक हिरासतमा परेका छन्। त्यस्तै सामाजिक सञ्जालमा सरकार विरुद्ध लेखेको भन्दै पूर्व सचिव भीम उपाध्याय पक्राउ परेका छन्। संसद भवन प्रवेश गर्न खोजेको आरोपमा अभियन्ता सुनार समेत पक्राउ परेका छन्। एकातिर प्रभावशाली राजनीतिक व्यक्तिहरू कानुनी प्रक्रिया बाहिर रहन सफल भइरहेका छन् भने अर्कोतर्फ सरकार विरुद्ध आवाज उठाउनेहरू कारबाहीको चपेटामा परिरहेका छन्। यसले कानुनी प्रणाली समान र निष्पक्ष छ भन्ने सवाललाई गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। प्रष्ट, स्वार्थी र दिशाहीन नेतृत्वले शासन सत्ताको बागडोर सम्हाल्दासम्म सुशासनको कल्पना असम्भव रहेको बहस नागरिक स्तरबाट उठिरहेको छ। इमान्दार कार्यान्वयन नहुँदासम्म योजनामा मात्र सीमित सुशासनले कुनै अर्थ नराख्नेमा कुनै दुईमत छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ।
भ्रष्टाचार विधेयक प्रतिनिधि सभामा पेश गर्नबाट सरकार पछि हटेको छ। मन्त्री परिषदबाट हुने निर्णयलाई पनि अख्तियारको दायरामा ल्याउनुपर्ने भन्दै संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भ्रष्टाचार विधेयकमा सरकारले राखिरहेको उल्झनमाथिका प्रश्न थप रोचक र पेचिलो बन्न पुगेका छन्। एक रिपोर्ट।
संसदीय समितिले सर्वसम्मतिले पारित गरेको भ्रष्टाचार सम्बन्धी विधेयकलाई प्रतिनिधि सभामा लैजानबाट प्रधानमन्त्री केपी ओली पछि हटेका छन्। आफैले भ्रष्टाचार नियन्त्रण गर्न भन्दै ल्याएको विधेयकमा संसदले प्रयोग गरेको अधिकारबाट ओली पछि हट्न खोजेको आरोप लागिरहेको छ। यसले नीतिगत निर्णय भन्दै हुने भ्रष्टाचार न्यूनीकरण थप पेचिलो बन्ने देखिएको छ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित पहिले नै भइसकेको छ।
राष्ट्रिय सभामा उत्पत्ति भई विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित उक्त सभाबाट पारित भएको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समिति गठित उपसमितिको प्रतिवेदनमाथि आज छलफल भयो। अब म मान्य सदस्यहरूलाई यो प्रतिवेदनमा पारित गरिदिनु हुनका लागि आग्रह गर्दछु। धन्यवाद मान्य सदस्यज्यूहरू, समर्थन गरिदिनु भएको र पारित गरिदिनु भएकोमा। अब यो संशोधन प्रस्ताव पारित भएको घोषणा गर्दछु।
नीतिगत भ्रष्टाचारको विषयमा संसदीय समितिमा परिभाषाको विषयमा समेत लामो समय छलफल चल्यो भने नेकपा एमालेका सांसद रघुजी पन्तले सबै नीतिगत निर्णयहरू अख्तियारलाई छानबिन गर्न दिँदा प्रधानमन्त्रीको कार्यकारी अधिकार कमजोर भन्ने दावी गरिरहेका छन्।
सरकारले, एउटा सरकारले त सम्पूर्ण कार्यकारी अधिकार प्रयोग गरेर कहिलेकाहीँ त तितो निर्णय पनि, कहिलेकाहीँ त इमिडिएट निर्णय गर्नुपर्ने, किनभने अनेकौँ अवस्था आउन सक्छ नि, अनेकौँ परिस्थिति आउन सक्छ। त्यस्तो अवस्थामा गरिने निर्णयहरू पनि फेरि अख्तियारको कार्यक्षेत्रभित्र ल्याइदिँदा त्यसले चाहिँ सरकारको, प्रधानमन्त्रीको कार्यकारी अधिकार कमजोर हुन सक्छ। त्यसैले यो दुईटाको बिचमा यो प्रधानमन्त्रीको एउटा कार्यकारी प्रमुखको हैसियतमा क्याबिनेटको एउटा निर्णय गर्ने अधिकारलाई पनि कटौती नगर्ने र नीतिगत निर्णयको नाममा जस्तो निर्णय पनि म फाइल चाहिँ उठाएर क्याबिनेटमा पठाउने र आफ्नो निर्णयको क्षमता, निर्णय गर्ने तरिका अथवा करप्सनलाई छोप्ने जुन प्रवृत्ति छ यसलाई पनि नियन्त्रण गर्न सक्ने प्रावधानहरू तपाईँहरूले बनाउनु भएको छ।
एमालेको यस्तो दावीका बावजुद कंग्रेस सांसद अर्जुन नरसिंह केसीले नीतिगत भ्रष्टाचार रोक्नै पर्नेमा जोड दिँदै आएका थिए।
अब यो चाहिँ के भने प्रदेशमा सरकार र प्रदेश सरकारको समितिसम्म चाहिँ नि त्यसमा चाहिँ प्रश्न उठ्यो भनेर जुन पठाइएको छ, यो धारा 4 को नीतिगत निर्णयको स्पष्टता हुनुपर्ने आवश्यकता छ। सभापति, यसमा गम्भीर हुनुपर्ने स्थिति छ। जसरी राज्यले, राज्य व्यवस्था समितिले र स्वयं प्रधानमन्त्रीजीले पनि यसमा गम्भीर भएर चाहिँ यो 5 वर्षीय हदम्याद हटाउनुको निम्ति तदारुकता लिनुभयो। यो नीतिगत निर्णयका कुरा चाहिँ नि, यो नीतिगत निर्णयलाई चाहिँ नि अख्तियारले छुन नपाउने कुराको नाममा त्यसको नकाबपोस लाएर जुन खालका भ्रष्टाचार भएको छ त्यसलाई नियन्त्रण गर्नको निम्ति यो समितिले गम्भीर हुनुपर्छ भन्ने मेरो आग्रह छ।
भ्रष्टाचार सम्बन्धीको विधेयकमा हदम्याद राख्ने वा नराख्ने भन्ने विषयमा ठूलो मतभेद भएको थियो। यस्तोमा हदम्यादको विषय सल्टिएको र नीतिगत भ्रष्टाचारबारे समेत अख्तियारको दायरामा ल्याउन सहमति जुटिसकेको अवस्था हो, जसमा कुनै व्यक्ति वा संस्था विशेषको लाभमा हुने निर्णयलाई नीतिगत निर्णय मान्ने सहमति जुटाइएको छ। यस्तो स्थितिमा लाभ हानिका विषयलाई अख्तियारले अनुसन्धान गर्न पाउने भनिएको छ भने सरकारको तर्फबाट गृहमन्त्री रमेश लेखकले परिभाषा प्रष्ट पार्न नै अपिल गरेका थिए।
यो नीतिगत निर्णय धेरै लामो समयदेखि छलफलमा छ। नीतिगत निर्णय भनेको के हो, यसका बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलन के छन् हेरौँ। बरु म मान्य सभापतिलाई अनुरोध गर्छु, एक दिन यसैसँग सम्बन्धित अध्ययन गरेका विज्ञहरूलाई बोलाउँ र नीतिगत निर्णय के हो भनेर उहाँहरूको राय लिउँ, ठोस रूपले परिभाषित गरिदिउँ। यो निर्णय नीतिगत हो, यो निर्णय नीतिगत होइन।
त्यसपछि नीतिगत निर्णयको परिभाषामा समेत सर्वसम्मतिले निर्णय गर्दै उपसमितिका संयोजक हृदय राम थानीले नीतिगत बाहेकका निर्णय भ्रष्टाचार हुने र निर्णयकर्तालाई कारबाहीको दायरामा ल्याउने बाटो खुलेको बताएका थिए।
क्याबिनेटमा मन्त्री परिषदमा गर्ने निर्णयहरूमा जनताको हितमा भएन कि भनेर जनताहरूले जो क्वेसन उठाइरहेको अवस्था थियो त्यसलाई पनि अलिकति दायरामा ल्याउने प्रयत्न हामीले त्यसमा पनि गरेका छौँ। र अहिलेको घुस लिने कुराहरू देशमा होइन विदेशमा गएर घुसको लेनदेन भइरहेको अवस्थामा त्यसलाई पनि नवीन प्रविधि प्रयोग गर्ने अख्तियारलाई त्यो जिम्मेवारी पनि हामीले दिएका छौँ। यस्ता महत्त्वपूर्ण कुराहरूमा हामीले पास गरेका छौँ।
यसरी पारित भएको विधेयकले विभिन्न चरण पार गरे पनि अन्तिममा आएर प्रधानमन्त्री ओलीको हस्तक्षेपमा परेको आरोप चर्किएको थियो। तर समितिका सभापति रामहरि खतिवड़ाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 संशोधन गर्न बनेको विधेयकमा प्रधानमन्त्रीको कुनै हस्तक्षेप नरहेको दावी भने गरिरहेका देखिन्थे।
प्रधानमन्त्रीज्यूले त्यसरी बोलाउनु भएको छैन। यो मिडियामा कसरी आयो मलाई थाहा छैन। हामी सबैसँग छलफल गर्छौँ विधेयकका बारेमा, जोसँग पनि छलफल गर्छौँ, एउटा जनतासँग पनि छलफल गर्छौँ, मन्त्रीसँग पनि गर्छौँ, प्रधानमन्त्रीसँग पनि आवश्यक पर्यो भने गर्छौँ। तर प्रधानमन्त्रीले यो विधेयकको बारेमा बोलाएर छलफल गरौँ भन्नुभएको छैन।
संसदमा विरोध। सरकारले भ्रष्टाचार सम्बन्धी विधेयक पेश गर्नबाट पछि हटेपछि प्रतिपक्षी दलले विरोध गरेको छ। कार्यसूचीबाट विधेयक पेश गर्ने विषयलाई पन्छाइएपछि यसबारेका अनेक आशंका चलिरहेका छन्। भ्रष्टाचार सम्बन्धीको विधेयक सरकारले संसदमा पेश गर्नबाट पछि हटेपछि प्रतिनिधि सभामा समेत प्रश्न उठेको छ।
भ्रष्टाचार निवारणसँग सम्बन्धित विषयवस्तु अहिले सरकार जसरी देशमा भ्रष्टाचारका बारेमा कुरा उठिरहेका छन्, जनताले त्यो आवाज उठाइरहेका छन्, विगतका सरकारले जसरी भ्रष्टाचारका बारेमा कुरा लगेको थियो, अहिले त त्योसँग सम्बन्धित विधेयक जो राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मत रूपमा पारित भएर यहाँ आएको छ, त्यो पारित हुने विशेष सूची पनि हटाएको छ।
प्रतिनिधि सभामा अन्तिम समयमा आएर सरकारले भ्रष्टाचार सम्बन्धी विधेयक पेश नगरेपछि यसबारेका शंकाहरू थप रोचक र संशयपूर्ण बन्न पुगेका छन्। किन रोकियो विधेयक? प्रधानमन्त्री केपी ओली संसदीय समितिले सर्वसम्मतिले पारित गरेको भ्रष्टाचार सम्बन्धीको विधेयकमा असन्तुष्ट थिए। त्यसपछि उनले समितिका सदस्यलाई बालुवाटार बोलाएर केही प्रावधानमा असहमति नै प्रकट गरेको बताइएको छ। बालुवाटारमा प्रधानमन्त्री ओलीले विधेयकमा नीतिगत निर्णय र हदम्यादको विषयमा कडा शब्दमा क्रोध पोखेको बताइन्छ। नीतिगत भ्रष्टाचारको गम्भीर आरोप खेपिरहेका प्रधानमन्त्री ओलीलाई यो विषयले ठूलो तनाव सृजना गरेको बताइन्छ। ओलीको असहमतिका बीच संसदमा पेश हुने भनेको विधेयकमा सरकारले केही तयारी गरी तलमाथि गर्ने तयारी गरिरहेको आशंका समेत गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कहिलेकाहीँ डिजिटल वित्तीय कारोबार गर्दा भुक्तानी हुनुपर्ने ठाउँमा पैसा नपुग्ने तर तपाईँको खातामा पैसा काट्ने समस्या देखिन सक्छ। यस्तो बेला पनि तपाईँको पैसा फिर्ता हुने व्यवस्था रहेको छ, तर त्यसका लागि केही समय भने लाग्छ। एक report.
Digital Banking Awareness 2025 Season 3. Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। Nepal Finance Limited.
Digital wallet, mobile banking, internet banking, SMS banking, ATM लगायतका विद्युतीय भुक्तानीका माध्यमबाट भुक्तानी गर्दा वा रकमान्तर गर्दा कारोबार सफल नभएपछि कहिलेकाहीँ खाताबाट पैसा घट्न सक्छ। तपाईलाई पनि यस्तो समस्या आउन सक्छ, तर यो पैसा सम्बन्धित बैंक तथा वित्तीय संस्थाले खातामा फिर्ता गर्नुपर्छ, तर त्यसका लागि केही समय भने लाग्छ। कति दिनभित्र फिर्ता हुन्छ? विद्युतीय भुक्तानीका माध्यमहरू जारी गर्ने संस्था र भुक्तानी जानुपर्ने संस्था एउटै भएमा कारोबार पछिको एक दिन T+1 भित्र पैसा फिर्ता हुन्छ। विद्युतीय भुक्तानीका माध्यमहरू जारी गर्ने संस्था र भुक्तानी जानुपर्ने संस्था फरक फरक भई दुवै नेपाली संस्था भएमा कारोबार भएपछिको 3 दिन T+3 दिनभित्र पैसा फिर्ता हुन्छ। विद्युतीय भुक्तानीका माध्यमहरू जारी गर्ने संस्था र भुक्तानी जानुपर्ने संस्था फरक फरक भई कुनै एक विदेशी संस्था भएमा कारोबार भएपछिको 30 दिन T+30 भित्र पैसा फिर्ता हुन्छ।
सिस्टमको कारणले, इन्टरनेटको कारणले लगायत यी हुनसक्छ र तपाईँको पैसा मोबाइलबाट काटियो तर सम्बन्धितले पाउनु भएन अथवा सम्बन्धितको खातामा पुगेन भने पनि त्यो कुनै सेटलमेन्ट ब्याङ्कमा अथवा कुनै बिचको ब्याङ्कमा अथवा ट्रान्जिटमा, कुनै पनि ट्रान्जिटमा हुनसक्छ र सम्बन्धित ब्याङ्कमा तपाईँको खाता भएको सम्बन्धित ब्याङ्कमा तपाईँले कन्ट्याक्ट गरेर चाहिँ त्यो समस्यालाई समाधान गर्न सक्नुहुन्छ।
राष्ट्र बैंकले तोकेको समयभित्र हिसाब मिलाउने दायित्व उपकरण जारी गर्ने र प्रयोग गर्ने दुवै संस्थाको हुन्छ। खाताबाट पैसा काटेको तर भुक्तानी हुन नसकेको अवस्थामा सम्बन्धित बैंक तथा वित्तीय संस्थामा सम्पर्क गरी कहिलेसम्म फिर्ता हुन सक्छ जानकारी लिन सकिन्छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
पोखरा रङ्गशालामा जारी 24औं संस्करणको आहारा र गोल्डकपको सेमिफाइनल समीकरण पूरा भएको छ। मंगलबार भएको अन्तिम क्वार्टर फाइनलमा उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीद्वारा सिक्किमको थन्डरबोल्ट्स नर्थ युनाइटेड पराजित भएसँगै सेमिफाइनलको समीकरण पूरा भएको हो। मंगलबार भएको खेलमा नर्थ युनाइटेडलाई 3-0 पराजित गर्दै ब्ल्याक बुल्स एफसी सेमिफाइनलमा प्रवेश गरेको हो। सेमिफाइनलको पहिलो खेलमा बुधबार नेपाल पुलिस क्लब र चर्च बोइज युनाइटेड भिड्दैछन् भने ब्ल्याक बुल्स र थ्री स्टार बीचको खेल फागुन 1 गते बिहिबार हुनेछ। थ्री स्टारले मच्छिन्द्र एफसीलाई टाइब्रेकरमा 4-2 पराजित गरी सेमिफाइनल प्रवेश गरेको हो। पुलिसले क्वार्टर फाइनलमा ब्रिगेड बोइज क्लब युकेलाई 2-0 हराउँदै सेमिफाइनलमा प्रवेश गरेको थियो। यस्तै चर्च बोइज युनाइटेडले क्वार्टर फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 1-0 हराउँदै सेमिफाइनलमा स्थान बनाएको थियो। वेस्टर्न क्रिकेट क्लबले 23औं संस्करणको रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। मंगलबार भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा सम्पन्न फाइनल खेलमा लुम्बिनी खुकुरी क्लबलाई 39 रनले पराजित गर्दै वेस्टर्न तेस्रो पटक सुपर लिगको उपाधि हात पार्न सफल भएको हो। उपाधिसँगै वेस्टर्नले नगद 1,01,000 रुपैयाँ समेत प्राप्त गरेको छ। उपविजेता बनेको लुम्बिनी खुकुरीले 50,001 रुपैयाँ नगद पुरस्कार प्राप्त गरेको छ। सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङ गरेको वेस्टर्नले निर्धारित 41 ओभरको खेलमा 40 ओभर 4 बल खेल्दै सबै विकेट गुमाएर 225 रनको बलियो योगफल खडा गरेको थियो। फाइनलमा अलराउन्ड प्रदर्शन गरेका Naren Saud man of the final बने। रूपन्देही क्रिकेट संघको आयोजना र सिद्धार्थनगर नगरपालिकाको सहयोगमा सम्पन्न प्रतियोगितामा वेस्टर्नका Dev Khanal man of the series, वेस्टर्नकै Abhishek Gautam best bowler, new होराइजनका Nishchal Gewali best batter र तिलोत्तमा क्रिकेट क्लबका सन्दीप यादव उदयमान खेलाडी घोषित भएका थिए।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरेपछि ओली सरकार नैतिक सङ्कटमा, भूमि अध्यादेशले मधेस मरुभूमि बन्ने दावी, विपक्षी दललाई राहत।
आफ्नो राजनैतिक मुद्दालाई ध्यान दिएर त्यसमा साथ दिन सक्नुहुन्न जस्तो लाग्छ।
सुरक्षा व्यवस्था मिलाउन नसक्दा गृहमन्त्री लेखक पदीय सङ्कटतर्फ, सहकारी ठगी आरोपमा पूर्वपक्षमा थुनामा रहेका देवकुमारको धमाकेदार भाषण, अपराध अनुसन्धानमै काखापाखा। न्याय निरूपणमा सरकारी हस्तक्षेपले न्यायपालिकाको विश्वसनीयतामै प्रश्न, आफ्नालाई उन्मुक्ति दिन सरकारको ध्यान, शक्तिको दुरुपयोग चरम बनेको भन्दै सांसदहरूको प्रश्न।
भ्रष्टाचारीलाई जोगाउनलाई, दलाल ठग बिचौलियाहरूलाई उन्मुक्ति दिनलाई बनेको हो? यदि होइन भने अपराधीमाथि कारवाही किन हुँदैन?
भ्रष्टाचार विधेयक संसदमा पेश गर्नबाट सरकार पछि हट्यो। प्रधानमन्त्री ओलीको भ्रष्टाचार विरोधी अभिव्यक्तिमै प्रश्न, विपक्षीका प्रश्नको सामना नै कठिन बन्ने खतरा।
त्यसको नकाबपोस लाएर जुन खालका भ्रष्टाचार भएको छ त्यसलाई नियन्त्रण गर्नको निम्ति यो समितिले गम्भीर हुनुपर्छ।
र नेपालकै लाइफलाइन मानिने सर्लाही र रौतहट जोड्ने बागमती पुल भाँसिँदा यातायात सञ्चालनमा अवरोध, ट्राफिक व्यवस्थापन भद्रगोल, जीर्ण पुल टालटुले जोखिम कायमै।
प्याडेस्टल बनाइन्छ कङ्क्रिटको, त्यो चाहिँ डिसमेन्टलिङ भएछ, भत्किएछ, फुटेछ, ब्रेकिङ भएछ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।